ठिकै त गर्नु त नि।
ल हालिदिनु ल। खाऊ खाऊ खाऊ, त्यही ठिक हुन्छ कि। सो हेलो नमस्ते हो सबैजना, सन्चै अनि आरामै हुनुहुन्छ होला र म र हामी पनि सबै सन्चै आरामै भनौँ है। सो अहिले चाहिँ पार्ट 1 पहिलाको भिडियो हेरिसक्नु भएको छ होला। अहिले घरमा छौँ, खाना केही कुराहरू रेडी गर्दैछौँ। ल हेरौँ यता यता हेरौँ न, यता यतै अरबुजा खानालाई मुखमा के आयो?
यो त अब भ्याइने बेलाको सिजन।
ओखै कपडा खै कपडा पुछ्दैन त। अनि यहाँ चाहिँ खरबुजा सबैको लागि खरबुजा बन्दैछ। अनि बहिनीले चाहिँ मसला पिन्दैछन् है। अनि अरू सब रेडी हुँदैछ। मम्मीलाई पकाउनु लाग्ने कि मम्मीको हातबाट नखाएको धेरै भयो। मम्मीलाई खाना बनाउनै भुल्नु भयो कि जस्तो डर लागिसक्यो मलाई। कति भयो नपकाएको? लास्टचोटि कहिले पकाउनु भयो? मलाई नि याद छैन यार लास्टचोटि कहिले पकाउनु भयो यार। धेरै भयो कि मम्मीले खाना नपकाएको। मम्मीलाई चाहिँ खाना बनाउन, मम्मीले बनाएको मासु यस्तो मिठो हुन्छ कि एकचोटि खाएपछि मान्छेले हात चाट्छ, त्यस्तो मिठो बनाउनु जाँगर लाएर पकाउने भने। अब अहिले त नानिन्छ अनि सानो हात्ती छ, त्यही भएर पकाउनु हुन्न होइन। सो आज चाहिँ मम्मीलाई पकाउनु भन्नुपर्छ। धेरै पछि मम्मीले बनाएको हातको खाने हो। म त त्यो भात पुग्दैन कि जस्तो लाग्यो। ठुलो मम्मीले र ठुलो मम्मीले के खान्छन् त?
अर्को हात अर्को भात ढेँडो सेडो जे खायो नि छ नि त।
ए अँ दुई तला अँ उस पनि ल्याइदियो आज त फापरको पिठो मम्मीलाई के?
त्यहाँ त मैले एउटा के हो देखेको थिएँ, बिस्कुट जस्तो त्यो के हरियो कागज के हो त्यो?
मम्मीलाई हो बिस्कुटै हो त्यो उस हो के?
Sugar free.
अँ पुरै सुगर फ्री, केही छैन त्यसमा, मिठो खाले। सधैँ त्यो मोनाको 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 अझ नि त्यही मोनाको हाल अरे। अनि मैले त
भन त हो।
अनि मैले त्यही भएर निकालिदिएँ सबै, त्यो अर्कोवाला हालिदिएको। सधैँ त्यही मात्रै ल्याउने,
त्यो लैजाउ त उता ठुलो मम्मीलाई र मम्मीले खानु त के।
चेक गरिराखे पो हुन्थ्यो नि अरू अरू टेस्ट होइन। सधैँ मोनाको खाने अरे। उता उता भिडियो ट्रान्सफर हुँदैछ।
मेरो छोरो मान्दैन अब ल, मेरो बाबु मान्दैन भयो म अब।
के भयो बाबुलाई? झन् म लिन्छु। यो कसलाई हो?
सबैलाई हो यति आफ्नो भन् दिदीहरूलाई अनि त्यसलाई खा क्या त्यहाँ तैँले खा।
लिएर आउनु यता। होइन त्यसले दुधै दुध खाएको, दुधै दुध पोखै त्यहाँ। ओ हेलो,
त्यहाँ पस्लाउने नमान्ने।
हिँडेको हिँडे गर्न मन लाग्छ उसलाई।
ए मुनु बनाउनु
हेलो गुड मर्निङ। आँखाभरि कस्तो आँसु आँखा उस रस आएको कि।
तिमीले त हो नि हिजो बालाखाला न मुख चोप्ने न चालले हाल्ने न बलङ्गोटले हाल्ने गरेर बालाखाला
छोरीलाई केही भयो भने त हाम्रो त ज्यान फुत्को के, केही हुन हुन्न। छोरीलाई केही भयो भने त हामीले त गाली पिट्न मिल्ने भने पिट्दैन हुन्छ मम्मीले, गाली खाइन्छ हामीले त।
लिएर हिँडेर पो अनि उन त
बाबुलाई त छिस्स खरोच पनि लाउन हुन्न, खरोच पनि छिसिक्क पनि
हिजो आएको थियो आँसु मेरो बाबुलाई।
छिसिक्क केही हुन हुन्न बाबुलाई। भयो भने त हामीले त हाम्रो परान फुत्किन्छ, गाह्रो छ।
ल चिसो छ नखाइदिउँ बनाउनुलाई हो नि।
अनि म चाहिँ फाइल ट्रान्सफर गर्दैछु कि एउटा फाइल चाहिँ हेभीको भयो, त्यो हेभी ट्रान्सफर चाहिँ पहिले मोबाइलमा हालिदिएपछि सो I can क्या हुन्छ नि, मैले भिडियो चाहिँ राम्रो बनाउन पाउँछु भनौँ न, लङ बनाउनु पाउँछु। माथिको लाइट बालिदिन्छु अनि लाइटले अलिक क्लिन हुन्छ। त्यो पानी बिग्रेको बिग्रेछ, काली यता कराएको कराइ छ, यता छेउतिर बाँधिदिएको, अहिले यता सार्नु पर्ला नि। यो अचार हुन्छ कि यसको?
अब कसले बनाएर बस्छ त नि यहाँ।
यसको अचार बनाएको देखेको थिएँ कि कसले बनाएको?
टिकटकमा आउँछ त के अरे नि, यसलाई त चिनीमा घोलेर राखेर अनि त्यो क्यान्डी बनाउने हुन्छ क्या यसको त। त्यो
त्यो यस्तो बनाउँछ है, त्यो के हो?
ए खरबुजाको यो उस राख्ने हो।
कहाँ हो कहाँ हो ये? हेलो हेलो, फुटु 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 भागेको भागे। एमएमएम आफ्टर अ लङ मम्मीको हातको खाना है त मम्मीले बनाउँदै हुनुहुन्छ। अनि अहिले बनाउनु लागेको भनेको सरको पर लाइट ल्याइदेऊ र मम्मीलाई त त्यो लाइट ल्याइदेऊ त एउटा। अहिले बनाउनु लागेको भनेको भित्र हुन्छ नि भुँडीहरू के भन्छन्, भुटुवा टाइप अफ भुटुवा त्यो बनाउनु लागेको छ।
अनि यहाँ you as you know है त। अनि बाँकी अरू भित्र अरू आइटम बन्दै, यता पनि बन्दैछ, भित्र पनि बन्दैछ है त।
ठिकै त भएन त नि।
ल हालिदिनु, ल मासु हालिदिनु त्यहाँ हालेर, अनि एकछिन कुक भयो, एकछिन पाकेर अनि त्यसपछि रेडी हुन्छ त हो। अनि अरू काम गर्नु पर्यो। अब बनाउन छ,
पकाउने मसला
चाउचाउ बनाउन छ है। चाउचाउ अब भित्र चाउचाउ अब बोइल गरेर सुरु हुन्छ। के भयो?
अनि यो फुट्न परेन, भुट्न
के फुट्न परेन? के फुट्न?
भुँडी भित्री यहाँ
के त उत्तार्ने बित्तिकै मम्मीले फुट्नु छ कि त चाउचाउ बोइल गर, अब रेडी गर, चाउचाउ रेडी गर, चाउचाउको मसला रेडी गर।
नगर्नु।
भात पनि कुक भइसक्यो already.
यो लिएर गयो
It's after a long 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 time.
यसमा उमाले हुन्छ होला नि।
हुन्छ हुन्छ हुन्छ, after a long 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 time हुन्छ नि त। फेरि दिदीहरूसँग अब हुन्छ नि त, पहिला अफ क्यामेरामा, आज अन क्यामेरामा खाने भयो। ल ल ल ल ल बढी हो।
पखाना त भइसक्यो। यो हुन पऱ्यो नि पहिला म निकाली भुटै हेर्छु।
ल
यसलाई यत्तिकै गरौँ है।
ढाकेर छोडिदिनु, थोरै पानी हालेर गलाइदिनु। फापरको बनाउनु न, फापरको बनाउनु। सो हाम्रो चाहिँ खाना अलमोस्ट रेडी भइसक्यो। यहाँ चाहिँ सस भयो चाउचाउको है, अनि चाउचाउ रेडी भइसक्यो। अनि मेन भनेको यहाँ हाम्रो पोर्क, स्पेसल पोर्क है। And the one thing is Bhutan है त। ल कोदाको फापर कोदाको मिक्स बनाउनु न,
त्यसले सुनमा पनि खाने यो बनाएर के त
फापर खानुहुन्न? ए कोदाकै बनाउनु न त त्यसो। ल अनि स्पेसल भनेको ढिँडो।
भोलि त तपाईँले हामीलाई पो थाहा पाउनु न।
ल भोलि ढिँडो बन्दैछ है त, मेन भनेको है। अनि यहाँ अरू कुरो यो फ्राउनहरू रेडी भइसकेको, सबै रेडी भइसक्यो अलमोस्ट। अब एकछिनमा चाहिँ खानाको लागि रेडी हुन्छ है। मम्मीले ढिँडो हालेपछि सब रेडी हुन्छ। अनि खाना खाएर फेरि अहिले भनौँला है त। अहिले हाम्रो फाइनल
के ल्याइएन? ए ल्याइनु त ल्याइएन, मसला ल्याइएन।
सबै प्राउनहरू यहाँ छ है। सो हाम्रो फाइनल सब भइसक्यो है, जुन मैले फोटोमा देखाइसकेँ।
पुरा हाल्नु नि त त्यसलाई पुरा के गर्नु भयो
यहाँ बनेको छ, म फेरि रिपिट भनिदिन्छु है। यहाँ छ हाम्रो स्पेसल पोर्क है, as you can see. अनि मेन भनेको कोदोको ढिँडो, फापरको बनाउन खोजेको मम्मीले सन्चो छैन त्यसले गर्दा बनाइएन। अनि यहाँ छ बफ भित्र है, के भन्छ अरे भुटान, भुटान है। यहाँ छ हाम्रो लोकल भात भयो। अनि यहाँ पनि ढिँडो हालेको छ। यहाँ करेला छ, करेला अरे ए सरी काँक्रा, टङ स्लिप, टङ स्लिप यो नानीलाई,
काँक्रा के मम्मा खान्छ यहीँ जान्छु हुन्छ अब।
यो दिदीलाई, अनि यो चाहिँ म यसले र मैले खान्छौँ है, किनकि उसले चिसो धेरै खान हुन्न।
मम्मीले यो
पापड प्राउनहरू त्यहाँ छ है। अनि यहाँ छ ससहरू जुन एड गरेको छैन, अब खाँदा खाँदै एड गर्ने भन्ने कुरो हो। मम्मीलाई यहाँ छ, मम्मीलाई यहाँ छ। अनि मेन भनेको आज बाबु छिनेको अहिले भुलौँ ल के भन आज भनेको, किनकि दिदीको अस्ति बर्थडे थियो है, केक ल्याएर काट्दैन रमाइलो गर्ने भन्ने मेरो सोच थियो, तर त्यही त हो, के के काम के के कुराहरूले भ्याइएन, अब अलिकति असहज भयो टाइमको व्यस्तताका कारण भनौँ होइन, त्यही भएर हो। अनि दिदीलाई चाहिँ अब आएको बेलामा होइन एउटा हुन्छ नि त माइती घर मेन भनेको, अनि आएको बेला ठ्याक्क त्यो बेला बर्थडे परेको, उस गर्न पाइएन। दिदी ह्याप्पी बर्थडे है त्यो दिन। अनि अझ घर आएको मान्छेलाई चाहिँ त हामीले बर्थडे विस गर्न भुलियो कि, अनि फेरि पछि बिहान याद छ, फेरि फोन गरेर भन्ने भने याद छ, फेरि आएपछि फेरि भुलेको क्या हामीले। अनि त्यस्तै हो, कहिलेकाहीँ भुलिन्छ मान्छेको, अलिकति युज हुन्छ नि त, त्यो जस्ट लिभ it होइन त्यो कुराहरू।
यो फिरम
खाना स्टार्ट गरौँ, अनि फेरि पङ्खा लाखा चिसो हुन्छ है, खाना स्टार्ट गर्दा गर्दै कुरा गरौँ ल है त। ल खानु ल दिदी, खाऊ ल। ल यहाँ छ भात, दिदीलाई भात दिनु, यसमा खाऊ है।
मासु हाल्दा छैन, के खान्छौ त नि?
भात यो चाहिँ
अनि एउटा यो एउटा म हाम्रो हामी दुईजनाले चाहिँ यसमा सेयर गरेर खान्छौँ है। अनि यहाँ छ चाउचाउ, यहाँ छ त्यो रातो दुईवटा प्लेट ल्याउनु त बरु
न यो मम्मी नै उठ्नु यतै हो मम्मी।
खाना हालेर यो तल राखेर खाए हुन्छ क्या। धो खाऊ उता
कता
कुन रातो प्लेट
के के छ सानो खालको रातो प्लेट छ नि, त्यो टाँसीमा खायो मम्मी,
खायो?
टाँसीमा छ है,
यता राखेको होइन।
सानो खालको के कालो रातो
त्यहीँ छ कि त्यहीँ त्यहीँ छ। ल यो खाना हालेर अनि त्यसपछि खाँदा खाँदै कुरा गर्दै गर्दै गरौँला, बसौँला है। अरू के छ? चिसो हुने भयो, चिसो भने अब पेटाइ जाने हो, के गर्ने त होइन। खानु खानु ल, खाँदै गर्नु त।
अँ के खानुहुन्छ नि
चिसो तातो हुने भयो।
यो हालेर मम्मीले हालिदिनुहुन्छ, अनि हालेर चाहिँ हुन्छ नि त्यो यो भाँडाहरू चाहिँ तल राख्नु सजिलो हुन्छ। ल त्यो यसमा खनाएर यहाँ छोडिदिनु न, बुझ्नुभयो?
के
हो त्यो खनाएर यहाँ छोडिदिनु कि।
यहाँ हालिदिउँ,
अँ दिदीलाई खाना पनि सजिलो हो। त्यो प्लेटमा हालिदिनु, त्यो प्लेटमा हालेर यहाँ छोडिदिनु कि त, बुझ्नुभयो? अनि हजुरहरूलाई नै हालेर छोडिदिनु है।
तिमीहरूले त बोसै खाने होला नि होइन?
हालिदिएँ है।
ल दिदी, दिदीको ह्याप्पी बर्थडे।
ल
मम्मीलाई पहिला
घर आएको मान्छेलाई ह्याप्पी बर्थडे नभनेर आज
भुलेर के, भुलेपछि के गर्ने त अब, होइन? गल्ती होइन।
त्यो दिन मैले भन्छु भन्दा भन्दै सानोलाई उस गर्न आएँ अनि भन्नै पाइनँ मैले त झन्।
ल यो त तल राखिदिनु होइन, म त हातले खाने यहाँ।
तिमीहरूलाई यहीँबाट झिकेर खान्छौ?
हामी यहाँ मम्मी हालिदिनु न, यो मासु हालिदियो पनि हालिदिनु।
मम्मीहरूले हालेर
हालिदिन्छु
दिदी खाउ न खाऊ, यहाँ निकालेर खाऊ। एउटा प्लेट, अझै एउटा प्लेट दिन्छ दिदीलाई।
अलिकति चाउछ।
यो है यहाँ चाहिँ खाने भयो है।
साउथ त्यहाँबाट टप टप झिक्दै खाँदै गर न त।
ओके यहाँले निकाल।
दिदीलाई झिक्दै तिम्रो तिनजनाको त्यहीँ खाऊ।
मिल्दैन मिल्दैन क्या। दिदीलाई यसमा राखिदिउँ न चाउचाउ।
हुन्छ।
खै एउटा चम्चा
कस्तो भएछ कुन्नि
यो त देखाउनको लागि हो नि,
आज, कस्तो भएछ कुन्नि।
अघि नै हो कि हालेको,
हातले मोल्नु नि, हातले।
सही हो। दिमाग त छ
बाबुले यहीँ झिकेर खान्छौ?
अब म त्यहाँ, हामी त्यहाँ खान्छौँ।
मासु यहीँ झिकेर खान्छौ? ल
यहाँ ग्रेभी हालिदिनु।
के अरे हालिदिन्छु।
भाउजू र हाम्रो सानो केटो छुट्नु भयो है। अब यस्तो के भोलि पनि केही प्लान छ?
आमा त दिनदिनै पलाउँछ।
कति
मैले त हातले मुछ्दैन। त्यही हो, परिवारसँग रमाइलो गर्नुपर्छ है। सानो सानो कुरामा खुसी हुन सिक्ने हो, सानो सानो कुराले खुसी बनाउँछ।
कहिले त्यो ढक्कनले त्यो भर्केस् न छिटो। ल
भयो
यहीँ रहेछ।
बोलाउन मन सबैलाई छ, बोलाउन मन सबैलाई हुन्छ।
सबै भेट भएर खाने दिन पनि छ।
अब कसैलाई टाइम मिल्ने, कसैलाई नमिल्ने। अब हाम्रो टाइम मिल्छ, कसैको टाइम मिल्दैन, कसैको टाइम मिल्छ, हाम्रो टाइम मिल्दैन, यस्तै हो।
मम्मीहरूलाई खानु न
खाने चाहन्छ मैले त खानु नजर।
चाउचाउ नखानु भयो, खानेहरू नखानु भयो, त्यो झन् उस खाले हो कि। ल खाऊ,
कहाँ जान्थ्यौँ भुटन? भुटन कहाँ जान्थ्यौँ?
ल खाऊ खाऊ, भात हाल्दै
दिदीलाई त छेकियो क्या।
छेक्दा
पहिला अनि भातमा खाउँदाखेरि
खाऊ खाऊ खाऊ। ल है त, हामी त एकै ठाउँ भयो है।
मलाई मैले हातले हालेँ।
हातले खाऊ।
हातले अब न
दिदीलाई हाल्देऊ अनि त्यहाँबाट तिमीहरूले खाएपछि बुझ्यौ?
सजिलो भयो है। ओहो यहाँ त
किन लागेको
के ऊ छ है बाबु, त्यो गेरामी त्यहाँ हालिदिएको छु है मैले, बुझ्यौ?
ठडी ल ल ल,
ढुँडो खा, ढुँडो नि
पहिला चाउचाउबाट है
ढिलो खा, ढिलो खाएर अनि तिमीहरू खाऊ है।
अरू हातले खान्छ।
खाऊ खाऊ खाऊ, हातले ठिक हुन्छ कि।
खाऊ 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 खाऊ।
म त
खाना
दामी।
ए पर्खी पर्खी यहाँ काट्छ।
10, 11, 12।
खुर्सानी खाने हजुरले?
तिमीहरूलाई साग खाने हो कि होइन?
म खुर्सानी
मैले खाने
मम्मीलाई त हालिदियो।
ल।
हाल्दै भने भयो। म
एक वर्षभन्दा बढी भएपछि यस्तो
साग खाने भए यहाँसम्म आएको है तिमीहरूले है बाबु?
पेटमा भयो।
पेटमा भएपछि उस भयो नि त होला है, खान मन भएन।
बाबु दाल केमा हालिदिउँ त? बटुको ल्याइदिउँ।
त्यो साग दिलेका खाना।
हामीले यस्तो टेबलमा बिचमा प्लास्टिक ल्याउनु पर्ने कि है। प्लास्टिकै पाइन्छ क्या, स्टिल पहिले होइन, प्लास्टिकै पाइन्छ क्या।
मेरो आज कता गइन् ऊ
दिउँसोमा भएको अझ कुनै बाहिर बसेर खाना हुन्थ्यो है।
दिदीलाई।
दुईजना छुट्टे, काली र दिदी।
अच्छा अलि। ए
उनीहरू आउँदा नि केही न केही अवश्य।
कहिले हो? खाऊ खाऊ खाऊ
ढिँडो पनि ट्राई गरेँ मैले। मैले त ढिँडो खान पनि जान्दिनँ।
ढिँडो त चिसो भयो खाऊ न। खाऊ खाऊ जान्नुपर्छ, ढिँडो खानुपर्छ। ल पपडहरू यहाँ छ है, त्यो ग्यासमा हालौँ, प्लेटमा त्यसमा हालौँ। बाबु
त्यो खाली भएको प्लेटमा हाल्यो भने
खानु खानु निकाल्दै खायो हुन्छ क्या, यहाँ हालेर छोडिदिनु त।
अनि के निकाल्छौ त नि, यहाँ पोको खानु लागेको थियो खाएको के अरे।
ए यहाँ हालिदिनु न भइहाल्यो। म त्यहाँ हालिदिनु, खानु हालिदिनु।
ल खाऊ
चाउचाउ पनि है।
ल खाऊ खाऊ। अब यही बर्थडेको केक सेक
यो रोजर ल्याएको
केक यही हो।
यही भयो, केक सेक फिट भयो।
केक भएन। अब
दिदीले पनि धेरै खानुहुन्छ।
ढिलो खाने यसले त।
सानो बच्चा भएको अब है रहर
बुढो जस्तो होला।
कस्तो मासु कस्तो भयो बाबु?
अझै लागेन मिठो।
मिठो भएको दामी।
ए हाम्रो मम्मीले पकाएको मासु भन्छ पनि
म पनि भुल्नु भयो रहेछ बनाउन।
खान।
खाना बनाउनु भोलि
दुइटालाई पनि बोलाउनु पर्ने रहेछ लास्टमा, छुट्यो अब है।
ल हामी सबैले खाइयो, ल हजुरहरूले पनि खानु है। खानु, हामी त ढिँडो खाने पार्टी हो। है
भेना भिडियो हेर्नुभयो होला है,
दिलो भेनाजुले
हेर्नुहुन्छ भेनाहरूले भिडियो। है मिस you. पहिला हुँदा सँगै भइरहेको र अहिले नहुँदा धेरै फरक हुन्छ। छिट्टै अब बसेर खाने दिन पनि आइहाल्छ नि।
ठिक्क भएछ है पनि। के भयो? को खाऊ न, को खाऊ मासु भयो त्यसमा भयो।
खाना के भयो कसो भयो I don't know, मतलब ढिलो भयो। 7 बजेबाट सुरु भयो त्यो, 7 नै होइन 7:30।
आउने अबेर भयो। डुलेको होइन के खाउ न, को खाऊ
को खान्छु चाउचाउ पिरो के है।
होइन
म
धेरै पिरो
चाउचाउको के खाएको
होइन, मासु हाल्छ
अस्ति मैले यस्तरी नै खाएर नआएको नि,
के अरे भयो।
नखाएको।
नआएको यसरी त खाएर त हो नि।
ए माने पेटा हुँदैन।
अनि कहाँ खाएर नि
त्यसो नखाउ।
खानु चाहन्न खानु
पिरो भात त मैले खाँदैन।
आजकल मिठो हुन्छ नि।
खाऊ अनि तिमीले भात त भने
राखेको ऊ हाल्छौँ, यसो गरी हालिदिउँ है। है भाउजूलाई तिमीलाई खाऊ।
मेरो टेबल सानो भएर राख्न अलिक मिलेन है, सानो होइन ठुलो पनि छ, निकाल्ने टाइम नमिलेर।
ए हामीलाई त तँलाई खाऊ
मलाई नि हाल्दैन।
हालिदिउँ ल खाऊ ल
पिरो भयो।
खानु खानु।
खाऊ खाऊ
पिरो भइसक्यो खुर्सानी।
खाऊ खाऊ खाऊ।
अनि खुर्सानी किन खानु
खुर्सानी झन् कति पिरो के
घर
खाऊ
म चाउचाउ खानु के
खानु।
खाऊ।
नानीलाई जस्तो लाग्छ।
ढेँडो खाएको।
चम्चा बेकार ल्याएछ है, केही छैन मान्नलाई टाइम पनि मिल्न
त्यो त पानी।
माझ्नेलाई।
ल ल तिमीलाई पानी
सरी है, इन्जुरियस टु हेल्थ है।
स्क्राम्बलर
ल
पानी हाल्नु।
अझ बाबुले पिरो थप्यो भने खाना मैले यिनले खाने भनेर नखानु।
भयो भने पिरो खानुहुन्न। अब खुर्सानी डल्लो
घरकै खुर्सानी हो त।
खा दुई नि खा
नानीले पनि ढिलो खाएको हौ।
किन यत्रो हालिदिनु?
खाऊ खाऊ।
खानु म त नखानु।
कालीले कम खान्छ नि।
के
कालीले के
चाउचाउ त उसले त के
मासु पनि मजाले पाकेको छ है। त खाऊ न। मासु जान्छ पनि खानु।
नहाल्नु नहाल्नु त्यहाँ आयो
थोरै खानु पऱ्यो नि त
आयो त्यसलाई मात्र
हजुर, केमा खानु?
अहिले खान फेरि अहिले त खाना उसो त उनीहरू त
ल
भयो पाउनु अहिले।
नानीले त खुवाउनु परेन। यसो ग्रेभी हालिदिउँ।
यहीँ पर्दैन। यत्रो भात खानु।
उसको बरुको
अरू अहिले यहाँ आउँछु कि।
बङ्गुरको त्यो मासु खाऊ बाँडा। ऊ नहालिदिउँ तँलाई के दिउँ?
बुटो हालिदिनु
छ छ खा।
मम्मीले भात खाने खानु भयो।
भात छ खा। नखायो भने त भनेर खा खा। हाम्रो खुर्सानी त कति मिठा है।
कति पिरो भएको?
खुर्सानी खानुभयो हजुरले।
दुइटा खाइसक्यो।
खुर्सानी खान्छ नि त नि।
भयो।
भयो यिनीहरू भयो
भातरी हाल्नु के?
छ क्या।
भातरी हाल्नु कि खानु अन्त?
मलाई मिस्ता खाएको पिरो भयो।
त्यहाँको
मिस्टर पिरो भएको।
मिस्ता खाएको पिरो भयो क्या।
लिएर भ्याइदिउँ भात खाएको।
अहिले पानी नै।
सादा पानी
जति नै कोक खाने पानी सबैले खाने।
पानी चाहिँ चाहिँदैन, पानीको प्यास।
के हालिदिउँ मासु?
बसेर सकेर भयो खानु त।
नानीलाई के हाल्नु?
खाँदैन त्यो खानु न एउटा ग्रेभी
सेप छ दिनको खाइन्छ है। थाहा
के
के अरे
भयो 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 भयो।
भात लिएर ल्याएको नि।
यो है यो हामीलाई पनि खाऊ खाऊ खाऊ
त्यही खा नखाला। लौ तिमीले थाहा पाउँदै मासु त्यो उसको बरु कम खाऊ। बङ्गुरको पनि नानीलाई
भयो भयो भयो।
साके पर्दा दिनको खाने हो र
कसले सक्यो है?
अनि सक्छ बङ्गुरको मासु खाने हो।
होइन भनेपछि हाम्रो भाउजू खाइरहनु भयो है।
अझ बसेकी आमा किन जानु गएको होला र।
मोमो च्यालेन्ज हुन्छ होला, बोलाउनु हुन्छ तपाईँलाई पालो पालो माथि गएर बोलाउन मोमो च्यालेन्ज हुँदा ठिक हुन्छ है। अब यस्तो हो क्या, सबैको चाहिँ केही न केही घरमा ओकेजन पर्दाखेरि अफकोर्स सबैलाई इन्भाइट गर्छौँ नै। यो चाहिँ अब बनाएर खाऊँ न भन्ने अचानक प्लानले भएको कुरा हो, त्यही भएर सबैलाई जुटाउन सकिन्न है।
अरे के के खाने भनेको थियो मैले त्यही जाउँ जाउँ खा भनेर लगाउनु।
अन्त त्यो मासु पोर्कको मासु बनाएर चिउरा लगाउँछु, मिठो खाजा बनाएर खाऊँ भन्ने सोच गरेको थिएँ।
लौ न तँले त भुटान खाएनस् क्या है, ला त भाइलाई।
पछि बोल्छ कि
तिम्रो कोक
अलिकति
पिरो होइन कति अब भयो
दुई तिनवटा खुर्सानी अनि
खान्थ्यो म।
वाउ
उठ्दैनन् कि खानु,
बच्चाहरू उठेर हिँड्नु।
हामीले त उठ्दैनन् के अरे अब।
हाम्रो त अब त उठेन नाच्दा तँलाई हालिदिनु
12-1 कति बज्छ अब?
कोक
12-1 कति बज्छ क्या? कति बज्यो अहिले?
भयो होइन टाइम धेरै
10 बज्यो।
10 पनि भएको
बज्यो।
पकाउँदा
10 छ भनेपछि अब भाँडा माझ्न लाग्ने ल, बल्ल उठ्ने बेला हो।
पकाउन ढिलो भयो कि दाल राख्नु त उसले पनि दाल खान्छ।
तिम्रो भाँडा माझ्दा माझ्दा उठाउनु शरीर मैले गएर उठाउँछु क्या। सुत्ने भयो भने राति उठ्दिनँ क्या फेरि। के अरे राति उठ्यो भने सुत्दै सुत्दिनँ बिहान भयो।
खाने
भयो।
मासु उयो
भइसक्यो त भयो।
पातला खानुहुन्छ
नानीलाई हालिदिनु
यसलाई तपाईँ ऊ मान्छे पुग्दैन नि
भयो।
ल खाएछ। मैले उहीँबाट
छाउछ भएको सबैलाई यो
खाऊ खाऊ
मैले
अब पिरोसँग खाइदियो
मैले
नानीले घाँटी पोल्छ।
खाना त कस्तो पिरो त खान्छु नि त के हो पेट पोल्छ कि बाबुको गाह्रो हुन्छ नि उसलाई त्यसो गर्दा।
दिसो गर्ने बेला पेट
मुखालाई मात्रै ज्वरो भयो हो। दाजुले खान्छ
नानीले त खानै खान्न, अस्ति नै बनाइदिएको यत्तिकै।
खान्न कति खाली है आधा किलो ल्याएर बनाइदिएको
आधा किलो ल्याएको, आधी खाने आधी खाने गरेर खाने त्यही हो।
साँच्चै बनाएर खुवाइदिएँ
मैले बनाइदिएको थिएँ कि यस्तै मम्मीले काटिदिनु भयो र अनि बनाइदिएर
अनि तिमीलाई मन नपर्ने
टिभीमा जस्तै खान मन लाग्यो मम्मी भने
भन्ने, अनि खानु अलिकति खाने अनि सक्ने, आधी खाने
तिमीले त खाना सकिन्छ र हुन्थ्यो।
त्यो खायो भने न मैले खाने न उसले खाने।
बुवाले
मैले नि खाइनँ। मैले त्यति बेला त झन्
कति भयो त 1.5-2 महिना कि
भएको थिएन त्यति नै अझै।
राख भेट्टल जग्गा
यसमा भात त अब मिठो हुन्छ अहिले भात
खाने हो।
कसै खाँदैन
मम्मीले भयो दिनु धेरै भयो।
भयो।
धेरै भयो।
अब नआत्तिनु,
अब राति गएर सुत्ने हो क्या, त्यही
त्यहीँ राख
टेन्सन नहीं लेने का।
यहाँ तल राख्नु त उता खान्छ कि यहाँ तल राख्नु
दाइले खान्छ त्यहीँ।
नानीलाई भात दिनु भयो।
लौ ऊ हालिदिन्छु खाऊ बेतल छ उयो
दिदीलाई भयो।
भोलि पाउ साग।
हाल्ने भनेर राखेको छु कि दिदी।
ए मैले त ए खोले सागमा हुन्छ कति भर ल्याएर राखेका हुन्छ टन्नै
खोले सागमा त साग नि त
अब भाइलाई चाहिँ तँलाई पुग्यो ल,
भयो।
खाऊ खाऊ।
खाने
यति तँलाई चाहिँ अनि साग छ क्या
यो भएको छ
धेरै नखानु
यति।
म त कति डरले
अब भित्रास पऱ्यो सिद्धियो बाबु। अरू कति खान्छ र?
यसले भात नखाइसक्यो है। खाना त
दुध र पाउरोटी पनि खाइन।
स्कुलबाट निस्किएपछि यो खाना सुरु भयो, स्कुलबाटै सुरु। भाउजू लिन जाँदा खाजा खान लाग्यो अरे।
दाइले यसो भन्नुभएको थियो के अरे स्कुलमा तरकारी र दुध खाएर ल्याइदियो भन्नुहोस्।
खाएर खायो स्कुल लानु
अहिले त हुन्छ त्यसरी खायो नि,
ल अब बेत्तल हालिदिने खाने ढिलो पुग्यो ल भयो, हामीलाई पनि भयो। ल अब तिमीहरू खा। म त कागज चाहिँ
चिसो ल्याइदिनु पर्ने रहेछ नि। म त भित्र
छ ल्याइदिउँ,
खानु रे भात
टन्न भयो सबै कुरा।
त्यत्रो खुर्सानी नखाने मान्छे फाल्यो नि त।
फालिन्न त,
राख्छु म राख्छु।
म अहिले भोलि बिहान खाँदैछु।
फालिन्न त।
चिल्लो खुर्सानी खानु छ।
खाके अब मासुको भेट्टल छ, भात खा।
खाँदैछु कि म।
आनन्दले खाना दिनु नि, खाँदै हुन्छ,
उसको पनि छ क्या भित्र, उसको पनि छ, खाऊ।
खाँदै हुन्छ। भन फ्यान बन्द गर होइन,
अब
अब घरै हो जाने के भयो र?
फ्यान बन्द गरेर चाहिँ सबै चिसो भयो, अब त्यही टाँसियो।
हिजोले मम्मी।
ल ल ल ल
ल राख
खाऊ त कपाल खाऊ।
ढिँडो भयो मलाई, भात खाने भयो।
भयो त्यसमा खाएर भात खायो।
भात नखाऊ त ढिँडो खाऊ न।
हो फेरि
किन त्यो भातभन्दा त्यो ढिँडो राम्रो हो। कपाल खाऊ,
अब जति दिए नि
खा। भात हाल, बेत्तल छ त खा। नातिकन खाऊ।
त्यही भयो कि पापड
खानु
यहाँको मिठो हुन्छ, यहाँको पापड त अस्ति ल्याएको त मिठो नि थिएन है।
त्यो हाल्नु एक
मम्मी
होइन
मैले त भुँडी लाग्ने थियो।
के अरे भन्नु
यत्रो ढिँडो सधैँ खाने भने त मैले त भुँडी लाग्ने थियो।
भुँडी राख त
मैले त सौतिनकै यत्रो यत्रो 3 टका ढिँडो नि हुन्छ मलाई।
खानु भात खाएनौ।
खाँदै खानु
खाएँ मैले त त्यति बेला। दिउँसो खाजा खाइएन, त्यही भएर भोक लाग्यो।
जेतिर हाल्नु न।
मैले त हिजो धेरै भात खाने।
खाऊ खाऊ।
खानु न ल बाबु,
मैले त भनेको भात धेरै भयो भनेर।
खानु न, बाहिर हुन्छ
खान्छ भने।
सका सका बेत्तल हालिदिनु सका मान्छेको।
अब चिज दाल है पेट त धेरै चाहिँ दाल
खानु खानु भात
म हालिदिन्छु र हालिदिन्छु।
हेलो,
त्यो हो कि अब
आऊ मासु छ
केही नि हुन्न,
क्या आमा यो त।
आफ्नो खाएदेखि नै आफै हुन्छ कि हो।
उता मासु छ।
अँ
चुल्हामा उको मासु छ। ए भगवान्, हामी उठ्यो है।
के भयो कलुवा?
हो हो, त्यो त त्यो खुट्टा पछाडि
तिम्रो औषधि भयो।
होइन हजुरलाई लु न कतार निक्लिनु त ठुलो मान्छे। ए ठुल्ठुलो आँखा पल्टाइ सुत्छ।
यसो यसो यसो
उसको उठ्ने छिसिक्क भने थाहा पाउँछ।
चल्छ
अँ के हेर त, त्यो फ्यान चलाएर त्यो चिसो भयो कि
अहिले गइरहनु
के बाबु
त्यो कि चलाउनु भनेको
खान्छ खान्छ खान्छ।
खान्छ खान्छ, त्यही भएर मैले भनेको त अनि पङ्खा लगाएर हो त।
पङ्खा लाएर त हो नि यसले तातो नि, यसले अर्केसमा राखेको खाना।
खाने बित्तिकै खानेकुरो भयो।
त्यो चिसो पानी हाल्यो
खानेकुरो त हालिदिउँ,
यसमा।
खानेकुरो
के छ? मलाई दाल के
खानेकुरो भयो।
किन खान्छ त अब?
पेटको चाहिँ धेरै त यस्तो मात्रै यति मात्र चाहियो
कालु
हो
यति
कालु भोलि राखेका त्यो।
के
दे
माथि आएर त केही भएन।
अँ के भयो?
अब भाइलाई छ कि त्यतिको समात।
सक्यो त्यो सट्ट पारेको।
त्यो नि छ क्यान
अझ त्यत्रो मैले तेलै नहाली पकाएँ कि मेसमा है। त
बोसो आउँछ नि, त्यो बोसो थियो कि त्यहाँ।
बोसो आउँछ उसको त।
अँ चिसो हालेर के अब क्यान पकाएको नि खाएको नि।
क्या
यस्तो सुत्नु भने त गोलेलाई त खाऊ मेल्ला खाएको नि त।
खाऊ है मेल्न खाऊ, खाऊ मिल्न खाऊ, खुर्सानी धोएर फ्रिजमा आऊ।
यस्तो नहाली हुन्न, कहाँ बाहिर फालेर हुन्छ।
बाबु दाल हालिदिउँ थोरै।
अँ एकचोटि दाल मलाई चाहिँ।
नानीलाई खुवाइस् भात?
कस्तो जाडो भएको।
अँ खाइसकेन।
खुवाइस् नि खाएन त होइन?
भात पनि खानु
भात चाहिँ खा।
खानु।
भात खाने के अरे, मैले दाल नतताएर हालिदिएँ।
ब ब ब
भात तातो थियो,
भात तातो थियो अरे फ्रिजमा भएको दाल, अनि किन नतताइकन हालिदिएको भने
पुग्यो क्या।
दाल त भात त तातो थियो क्या,
तातै थियो भात त,
बच्चालाई त्यसरी कहाँ हुन्छ?
त्यो भन न, गाली गरेको मैले।
तताउन उसले तताउने त्यही भएर त हालिदिनु न होइन, मैले पहिले भनेको नि,
तातै थियो कि तातो
यसलाई जा भन्दा भन्दा मैले म त उसले हालिदियो होला नि भनेर। त्यसरी कहिले खुवाउनु हुन्न सानो बच्चालाई, हामीलाई जस्तो हुन्न नि उनीहरूलाई।
मैले त्यही हालिदिएँ त नि, त्यो थाहा भएन मलाई।
मैले दुध खुवाउन लाएँ अनि क्यान त नि, मैले अनि त्यही पकाएको।
तताउनु पर्दैन दिदी स्याटै दिउरोमा।
ल भात खाऊ जस्तो भयो नि अब भइहाल्यो क्यान त नि।
तातो भात भएर के नि हुन्न,
अब खाइन् गोलेले
खाइदिए सक्यो त्यो भात।
खान त खायो नि बर।
यत्रो हालिदिए
यसले हालेको भात सबै सक्यो।
एक चम्चा
सबै सक्यो।
अँ भाइले हालेको भात
पानी
घिउ हालिदिएँ,
सबै सक्यो।
घिउ त हाल्दै यति थियो।
त्यो भएर त गएर हाल्नु भनेर मैले भनेको।
अब त के त उठ्ने,
अब उठ्यो नि कान्छाले के खान्छ नि, दाल र भात त छ नि।
अब त उठाउ
हो।
उठ्दिनँ। उठ्यो नि यो त रोको रोकै गर्छ अब निन्द्रा आउँछ भने त।
मम्मीको मम्मी भन्छ भने
बरु सुतेका ती दुइटालाई चरक जुरुक उठाउने काम गर्छ यसले।
सानो त उठ्यो भने त उठेर आइहाल्छ।
सानो त त्यहीँ दाँत देखाएर हाँस्थ्यो त अनि हिँड्छन् के र।
वरिपरि कोही देखिन भने उठेर हिँडिहाल्छ कि। धुलो खोल्न सकेन भने रुन्छ, धुलो खोल्न सक्यो भने उठेर हिँड्छ।
ए
यो
तरकारी त सबै झिकेका होइन फ्रिजको।
अँ केही पनि भएन,
हात यहाँ नि बाबु।
केही हुन्न।
उता पनि
ल
चिसो भयो कि यो तरकारी
अँ के त्यो फ्यान चलाएर
पङ्खा लाग्यो जम्यो क्या पनि ततार ल्याइदिउँ यो।
तताउनु त यसो हो
जम्यो है।
जमे हो के
चाउचाउसँग के हो?
ले नि त तँ नि आइहाल्छ, ले त म ततार्छु।
यो हाल्नु नि त, लाउनु यो हाल्दैन,
त्यो पनि तताइ, त्यो त
त्यो त जम्यो, त्यो त पर्दैन,
लाउनु।
पर्दैन तताउनु, त्यो भित्री आँच मात्रै ततायो हुन्छ।
त्यो पर्दैन, यो तताइदिन्छु कि भित्र मात्रै तताइदिन्छु।
त्यसलाई बरु तातो पानी तताएर त्यो एउटा उसमा के अरे उसमा हालिदियो,
अन्त माथि राख्ने।
बाटामा के
देउचीमा हालिदिनु, अनि त्यो एकछिन घुमाइदिनु त आफै त्यो चिसो हुन्छ।
तातो
त्यो त्यहाँबाट पोल्नु भयो भने त चढ्छ भने फेरि।
म अर्कै भाँडा तताउँछु भएन।
तँ उसमा जाने नि तताइदिन्छ कि झाँसमा।
तातो पानी हालेर तताउँछु कि
त्यही भाँडा नि त तताउनु।
यो चिसो मेरो हेर्न
अँ कसैको पनि छैन यहाँको चिसो। हजुरकै हो खानु। चिसो पानी खानु त नानी। हजुर
खाना नानी दुई गिलास कोक खाइदिएको चिसो
पानी नि एक गिलास।
होइन, दुई गिलास चिसो काकीले के को खाने हो, चिसो पानी खाने हो र?
खाएनौ नि त।
मकै थाल
के
मैले पनि खाइनँ अलिकति।
खाऊ।
कालीले नि खालि चाउचाउ भात खान्छ,
ए
चाउचाउ भात खानु मन लाग्ने के
मैले नि पहिला त हुन्न नि चाउचाउको झुन्डी त भात खान्थेँ, अचेल त खान सक्दिनँ, खानै सक्दिनँ।
त्यति यो चाउचाउसँग त सकिन्छ कि।
यो चाउचाउ त, यो चाउचाउको त सुपैसँग मात्र नि।
कस्तो मिठो हुन्छ होइन? मैले आउँदा
सुपसित मात्र खान्छु कि पानीले, त्यही भएर त हड्डी हड्डी दुख्छ नि त नि त्यसमा।
त्यही
तातो तातो भात हाल्ने अनि सुप।
अनि चाउचाउको सुप हाल्ने नि गम गम खाने मिठो।
अँ
कति मिठो हुन्छ त्यो फेरि महँगो बसन्मको सुप खाँदाखेरि।
तर यो खाँदाखेरि त बिरामी त त्यसरी भयो नि त।
म चाहिँ त्यस्तै खानै सक्दिनँ है, आत्तिन्छु, आँसु आइहाल्छ मेरो त बरबरी।
तर
एकचोटि के दिदीलाई गएको त क्यारी भनेको त सुप सभा
कालीले सक्ने
चिसो हाल्दैन
चिसो खान्छ हौ
पानी
त्यो पानी होइन र।
हो त्यो फ्रिजको चिसो नखान, फ्रिजको चिसो पनि त्यो पनि पानी अर्को।
अरूलाई त्यसै भन्दैन
यो नानीको त टन्सिल भएको नि र, दुई गिलास चिसो गयो त।
त्यस्तो जग्गा टन्सिल बोल्नु त्यो यो भोलि भोलि
क्यारी मुख बारेर।
खायो यहाँ
ल्याइदिनु। छ ड्याबिट।
स्या स्या सोच्नु
पिरो नि है चाउचाउ त बेसी।
बुलडग हो एउटा एउटा अनि कोरियन होइन कि
अन्त डबल स्पाइसी गरेर
अनि डबल स्पाइसी एकदम पिरो हुन्छ कि झन्।
त्यही त नि,
मिक्स गरेर बनाएको हो, एउटा पिरोवाला अनि एउटा भेजिटेरियन, त्यो पनि पिरै हो,
त्यही त त्यो अनि दुइटा त्यो
अनि गजबको पिरो दुइटा।
भेजमा मिक्स गरिदिएको।
त्यत्रो खाना
यो खाने भने त अहिले पेट पोलेर सास फेर्नै सक्दैन म त। पहिला त मलाई नै ओहोर मन पर्थ्यो, खान्थेँ। कालीले साँझ दिन्तिर
कालीले त के चाहियो र,
यति यति खाना दिन्तिर खान्थेँ।
कालीले र अब काले भोलि त च्यालेन्ज गर्ने हो भने कसले जित्थ्यो होला कि चाउचाउमा।
कालीले नै हो के को सक्ने
कालीले हान्छ
कालीले खान्छ।
5वटा टुप्याम त्यो पिरोवाला एक्लै खाने भाइ।
छ्या धेरै खाना
त्यहाँदेखि म बिरामी भएको बेला आइसक्रिम पकाउन झ्याउ लाएर भात पकाउन झ्याउ लाएर
के अरे एकचोटि के दिदी के अरे साराले
सारालाई त्यही खुवाइदिने भाइ, नुन हालेर छुट्टै हालिदिउँ है।
थोरै थोरै हाल्नु, थोरै बाबा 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 नहाल्नु, बाबा बाबा
चिसो हुन्छ यो।
सानालाई के खुवाइदिने अरे
त्यसमा भात हालेर खाऊ अब।
यही खान्छु म, अब खान्न अरू,
किन र?
किन खायो त्यो खाऊ न,
पेट टुम भयो। चाउचाउ खाएँ मैले, खाएँ चाउचाउ धेरै,
खाना
हाम्री कालीलाई
खाऊ अहिले हालिदिनु।
त्यो खाना
त्यो त अहिले
चाउचाउ मैले खाएँ धेरै
पहिले खाना योसित के रे बेसी त
खाऊ भात खाऊ
अब त म त खान्न।
कालीले त के चाहिन्छ र, कालीलाई यतिको चाउचाउ भएपछि
बाबु, खा तैँले भात मिल्न
भएन भयो
हाल्ने होइन, रमाइलो हो कि,
भयो के
दिदी बर्थडेको भात, बर्थडेको भात।
खा के खा। ए खा भन्ने मान्छे नि पाउँदैनस् कहिले त फेरि।
भात खानु
मसँग पेट भरिसक्यो, पुग्यो के।
रमाइलो हो कि यो, यसरी खानु त रमाइलो हो कि।
खा भनेर कहिले खान्छु भन्दा पनि खान पाउँदैनौ, कहिले खाएमाथि खाए पनि हुन्न पाउँदैन, त्यस्तै हो।
भयो।
हजुर हजुर
अब त उठिने
त्यो खान्छ अब उठेदेखि अरू खान्न।
यो खाने होइन
खुवाउने होइन अहिले त्यो हो त्यहाँ यसरी
दिनभरि आइसक्रिम होला खाएको,
यति खरबुजा मसित दुईटा पाउटी खानु लगाएको, एउटा राधा उसैले खाइ। अनि फेरि दुध र एक कप दुध र फेरि एक पिस पाउरोटी फेरि
पछि नि बिस्कुट त्यति हो, अनि बिस्कुट
बिस्कुट,
त्यसरी खायो भने फुड पोइजन हुन्छ क्या,
तर एकैचोटि खाना दिनुहुन्न
अनि
चिसो पनि खाने अनि दुध दही खाइदिने गऱ्यो भने फुड पोइजन हुन्छ क्या।
के बच्चा बच्चीलाई
क्या अहिले बच्चा नि छ
होइन। सानो कता तल के थिएँ
होइन, धेरै त्यो धेरै पनि एकै दिन त्यो धेरै कुरा नि खान दिनुहुन्न के।
खै उता फर्के जस्तो लाग्यो।
तैँले त फेरि छ त्यो छोरी कहाँ फर्किया छ र उता?
सुरु भेट हुन सुरु भएपछि हो क्या खाना सुरु।
त्यही भएर भने नि केटाकेटीलाई त बरु गाडी चलाएर घर पठाइदिइहाल्ने।
चटपट खाइ
कति अरे
चटपट नै खाइ
50 रुपियाँको त आइसक्रिमै खाइ एउटा। अझ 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 खान्छु भनेर लिची नखाइन मात्र 20 रुपियाँको लिची किनिदिएको 5वटा।
लिची
कुन चल्दैछ आएर फेरि बनाइछ
अनि सबै हो
भोलि भोलि आउँदैछ धेरै, भोलि खाने हो नि त नभन्ने।
नभनेर वही फुक्नु
बिचरा
लिएर बोराको बोरा खनाको खाना अनि मान्छन् त बच्चाहरू।
उसले ठ्याक्क यो बाटो हो,
हो त।
भात खान यस भेतल छ अलिकति खान्छ
यहाँ लिची थियो, लिची बोरा
त्यो हालिदिन्छु
पुग्यो कि मलाई पुग्यो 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 कि मलाई
हालिदियो, यहाँ क्रस हुन लागेको, उसले पनि बोराको बोरै ढला के अरे खनाएको त नि कि एकैचोटि भरेर
ए म मैले त सक्दिनँ कि त,
खानु न खानु खानु
यहाँनिर छ ल, यहाँनिर छ।
म त मर्छु नि यो त।
यसरी बोरा हालेर घरेर लिची खनाइदिएको थियो, उसले झ्याप्प दिएको थिए, नखाइ जाँदै जान्न भने
त्यसलाई नि थाहा छ नि त त्यहाँ बच्चा बच्ची आउँछन् र त्यहीँबाट किन्न लाउँछन् भनेर उसलाई थाहा नि त्यो व्यापारीलाई।
तैँले पनि त्यस्तै अनि 200 रुपियाँ किलो होइन, 200 ए 300
250 250मा लानु अरे
250मा लानु अरे।
ए मलाई त भात पुग्यो कि आमा
खानु न खानु दिदी, खानु
यो सर्लक्कै
यस्तो भात
आनन्द आनन्दले खानु न बसेर।
सोहोर्ला खायो नफाल्कै पनि। बाबु भात त्यसमा हालिदिउँ थोरै तँलाई।
भनेपछि यही सुत्ने कुरो भयो, जाने कुरो भएन।
खानु
भान्जीलाई दुध नि,
दुधै छैन मर
जानु त।
दुध राति 4 बजे खान्छ, अब अहिले खान्न के अरे।
ए त्यहाँ त्यो कोका छैनन्,
उसले सानीलाई
कोका छैनन्।
होइन त्यहाँ भाउजूले अस्ति निकालेको रहेछ 2 चम्चा स्याङ्जा लाँदाखेरि निकालेको, अनि त्यही लिएर आइकिन।
अब सुती अनि बिहान 4 बजे उजेर हुन्छ अनि लिएर खुवाए हुन्छ।
ए ल हजुरले
अब 12 बजे खानुपर्छ एक लट,
कति राम्रो नानीको उसबाट
आउन पर्छ
मैले हारेँ
उजेर घर भ्याइ
ए भयो त्यसो भएन, खेर त गएन जानु
3 लट त खान पर्छ, 2 लट त
होइन, मैले सानी आउँछन् कि भनेर राखिरहेको थिएँ के अरे।
अब त्यसलाई दुध नखुम्ने भने त अब सानो
फेरि पछि
उठ्छ, उठेर बस्छ।
भएर उठेर ए कस्तो
सुत्छ थपक्क सुत्छ त तैँले भनेर हुन्न के अरे।
दुध खर सुताउनु पर्छ कि,
सुत्ने सुत्न त दुध छैन
मैले
दुध खर सुतायो भने त सुत्छ।
भयो। अब 11 बज्यो, अब जाने होइन,
जाने
बजे होइन कि आएर अब जाने त्यसो देखाइदियो
बाबुचोहरू सुत्यो होला,
बाला खासी त अनि यो एक्लै हामीलाई फेरि बाङ्ला गाडी आउँछ नि।
म जान्छु भने ए बा त्यहाँथिबाट अँ तल धर
म र तिमी भएर धरम के के भन्छ नि अब तल नि दिदी मात्रै एक्लै होला के अरे।
ए
एक्लै छ बालाखा मात्र लिएर बसिन्छ के हुन्छ
आमा छोरा सुत्छन्, सुत्नु त के भन्नु, सुत सुत्दिनँ
जिस्काएर भिडियो बनाएर
आज उता कान्छो गयो उता घर आयो यता हामी तिनजना छौँ न।
ए आउनु पर्दैन यहाँ, कोही पनि आउनु पर्दैन भनेर
भन्दिनँ भन्दा त होइन। मेल्न गए पनि आमा किन जानुभयो होला भनेर कराएको थिएँ।
कोठीमा
ए अब त चिसो भए जमिहाल्छ क्या, त्यो भात पुसौ न।
लो न लो खाऊ न भात दिदीलाई दिनु मेला तिमी भात भएको होइन त्यो
मलाई यहाँ बढी भइसक्यो।
I'm done. राख्नु
खानु त छिटो खा।
यहाँ छैन त अब त्यो कटाक्षरको
ए भन भयो खानु नअत्ताउनु न खाना दिनु
किन नबताएको?
त्यो भात हालेर थोरै हालेर पुसेर खाउ न, तिमीले त पुसेर खाउ, त्यति खाउ खाउ केही हुन्न।
आनन्दले बसेर खानु
पेट डन फुल।
लो न लो
म अघि नै अगाएर बसेँ।
चाउचाउ त्यत्रो मैले खाएँ, भात नि खाएँ,
कोक खाएछ है, खाऊ। तिनीहरू फ्रिजमा हालेर भोलि खाउने।
उटान भयो, पोर्क भयो,
खाने हो कोक?
अब त मेरो पेट त अब
मलाई पनि पापड खान मन लाग्छ कि यो भएर।
मजा आयो, खाना मिठो थियो। ल
भयो
भयो भनौँ अब।
त्यो खानु त्यो खाउने हो त तिमीले त एउटा नि खानु
खाइन्छ नि हो अघि ठुलो
खानु भन।
कहाँ खायो र
खाएँ मैले, रोज जान्न म त
राख्नु भोलि खानुहुन्छ।
भोलि अब।
खान्छ मलाई, खा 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 आदि खा।
अँ भयो, पुग्यो मलाई।
ल thank you so much for watching. खाना मिठो थियो,
मासु पकाएपछि दादीले मेलाले कसरी खान्थ्यो भन्छ होइन।
अनप्लान प्लान जे भए पनि भयो, सक्सेस भयो।
दाइले के मासु पका कहाँडा मासु लिएर काटेर पका मेलाले कसरी खान्थ्यो भन्छ।
खाना बाबु खाऊ।
है हेलो नडराई, खाना मिठो थियो, मजा आयो।
काप्ले त्यहाँ पुष्प त भात खाइदियो।
ल होइन चाहिँ फ्यामिलीसँग बसेर खानुको छुट्टै आनन्द, छुट्टै मजा छ है।
अँ, एकछिन यही हाल्दैछु म बढी भयो।
अब फेरि फेरि दिदी आउँदा पनि कन्टिन्यू भइरहेको छ। अब त्यही हो, आजको लागि यति नै। Thank you so much for watching. Bye. ल बाई भन्दिनँ ल, good night, see you tomorrow. बाटो घुमाउरो अलिक कुरा भन्ने त्यस्तै हो है। ल मम्मी त क्लिक गरिदिने त रातो बटन अफ गरिदिनु।